र तपाईहरू राष्ट्रका निमित्त समर्पित भएर नागरिकको जीवन रक्षाका लागि दिनरात खटेर यसरी नै काम गर्नुहुनेछ भन्ने पनि म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले हिमालको क्षेत्रमा लेक लागेर अथवा बेपत्ता भएका मानिसहरू, पहाडमा पहिरो अथवा बाढीका कारणले समस्यामा परेका नागरिकहरू, तराई मधेसमा डुबान, औलो या बाढीले ग्रसित भएका आक्रान्त भएका मानिसहरू, कहीँ चट्याङ कहीँ आगलागीले जुन विपदहरू उत्पन्न हुने गरेका छन्, यसमा नागरिकको जीवन रक्षाका लागि जुन तपाईहरूले काम गर्नुभएको छ, यसका निमित्त म तपाईहरूको पुनः प्रशंसा गर्दै धन्यवाद पनि दिन चाहन्छु। र तराई, मधेस, पहाड, हिमाल जुनसुकै ठाउँमा पनि पर्ने विपदका लागि तपाईहरू तयार भएर रहन जरुरी छ। मैले के भन्ने गरेको छु भने हामी यस्तो भूगोलमा छौँ, जुनसुकै बेला जुनसुकै खालका जोखिमहरू, विपदहरू आउन सक्छन्। जुनसुकै बेला भूकम्प आउन सक्छ, बाढी पहिरोको त्यस्तै जोखिम छ, चट्याङको जोखिम छ, आगलागीको जोखिम छ, डुबानको जोखिम छ। त्यसका लागि हामी सबै तयार भएर बस्न जरुरी छ।